मेलम्चीको पानी राजधानी ल्याउने भन्दै विधिवत रूपमा काम थालिएको 20 वर्षमा 18 पटक त प्रधानमन्त्री नै फेरिए। यसबीचमा खानेपानी मन्त्रालयको कुर्सीमा 24 मन्त्री र 28 सचिव बदलिए। तर मेलम्चीको पानी ल्याएर राजधानीवासीको प्यास मेटाउने प्रयास भने अधुरो छ। पछिल्लो पटक सुरुङ निर्माण कम्पनी सीएमसीसँग ठेक्का तोडिएपछि मन्त्री बिना मगर र सचिव गजेन्द्रकुमार ठाकुरबीचको मतभेदले मेलम्ची खानेपानी आयोजनाका थप विवादहरू सतहमा आएका छन्।
गजेन्द्रकुमार ठाकुर खानेपानी मन्त्रालयका 27औं सचिव हुन्। मन्त्री बिना मगरसँग सम्बन्ध चिसिएपछि बुधबार मात्रै नेपाल ट्रस्टको कार्यालयमा तानिएका छन्। मन्त्री मगरले ठेक्का तोडिसकिएको इटालियन निर्माण कम्पनी सीएमसीलाई नै पुनः फर्काउन पटक पटक दबाब दिएको ठाकुरको आरोप छ।
माननीय मन्त्रीज्यूले पुरानै ठेकदार अनुसार ठेकदारलाई फर्काएर ल्याएर काम गराउने जुन हाम्रो स्थापित मूल्य मान्यता र कानुन विपरीत छ। ठेक्का रद्द भइसकेपछि उसलाई मोटामोटी चाहिने करिब करिब 2 अरब 56 करोड धरौटी जुन जफत भएको छ त्यो उसको फुकाइदिनुहोस्। 1.5 अरब जतिको उसको जुन इक्विपमेन्टहरू मेटेरियलहरू जुन जफत भएको छ त्यो दिइदिनुहोस् गरेर मोटामोटी मुलुकलाई 6 देखि 7 अरब रुपियाँ दाम तुरन्तै अहिले घाटा लाग्ने र त्यति दिँदाखेरि पनि उसले काम गर्ने भन्ने ग्यारेन्टी नहुने, सम्पूर्ण शर्त उसको मानेर जे जति उसको जफत भएको छ त्यो सबै फर्काएर चाहिने काम गर्नुपर्छ। त्यस्तो चाहिने हाम्रो स्थापित कानुनले त्यो कुरा नदिने भएकोले मैले नै उहाँलाई भनेको यदि यस्तो छ भनेपछि अब तपाईँले लेखेर दिनुहोस् मलाई यो आदेश, लेखेर उहाँले दिन सक्नु भएन। त्यसपछि यस्तो कानुन विपरीतका काम गर्नुभन्दा मैले सरुवा नै म हुन उचित ठाने र उहाँलाई अनुरोध गरेको हुँ।
परियोजनाको मुख्यदाता एसियाली विकास बैंकले सीएमसी ल्याउने मन्त्रीको पहलमा के प्रतिक्रिया जनाएको छ?
ऊ त सिधै हात झिक्छु भन्दैछ, पटक पटक हामीलाई थ्रेटनिङ। यहाँ एसियाली विकास ब्याङ्कको एनआरएम जुन काठमाडौँ प्रमुख हुनुहुन्छ त्यो, यो प्रोजेक्ट हेर्ने बिबिएन अनि खानोप भनेको चाहिने त्यो प्रमुख हुनुहुन्छ, पटक पटक हामीलाई चाहिने ल फेरि सीएमसीको कुरा गर्यो भने हामी हात विगतमा जे दियौँ दियौँ, भविष्यमा जुन 40 अरब जति रुपियाँ दिन खोज्दैछौँ त्यसबाट पनि हामी हात झिक्छौँ। छोटो बाटोबाट जाऊ, 6-7वटा टुक्रा गरेर पानी 3 महिनामा ल्याइहार, जुन इन्टेकको काम बाँकी छ 14 दिने सूचना निकालेर नेपाली ठेकदारहरूलाई काम दिने गरी तिमीहरू अगाडि बढ भने त्यो पनि तोकिसकेको थियो।
मेलम्चीको पानी काठमाडौँ ल्याउन नदिन बिचौलिया नै सक्रिय भएको ठाकुरको भनाइ छ।
मेलम्ची ल्याउने जुन ग्रुप छ त्यसभन्दा मेलम्ची नआओस् भन्ने ग्रुप धेरै बलियो छ। त्यो किन बलियो छ भने त्यो ग्रुपले सचिव, इडी, मन्त्रीसम्म फेर्न सक्छ भनेपछि त त्यो ग्रुप धेरै बलियो भयो नि। पानी ल्याउने ग्रुप त मुलुकको हितवाला ग्रुप हो, त्यो चाहिने कमजोर भएको देखियो। त्यसमा त्यही बिचौलिया, दलाल, पानी व्यवसायीहरू, दुई तिनवटा ब्याङ्क, ठुला ठुला ब्याङ्क चलाउनेका कुराहरू, त्यस्ता त्यस्ताको कुराहरू हामी सुन्दैछौँ र ठाउँ ठाउँमा गएर मुलुकको अहित हुने कुराहरू, मुलुकलाई घात लाग्ने कुराहरू, गलत सूचनाहरू सम्प्रेषण गरेर निर्णयकर्ताहरूको कानमा गलत कुराहरू भनेर, मिडियामा गलत कुराहरू गरेर झुट्ठा कुराको पहाड बनाएर सत्यलाई छोप्न खोज्नु भएको छ। तर सत्य धेरै दिन लुकाउन सकिँदैन।
ठाकुर खानेपानी मन्त्रालयबाट हटाइएसँगै मेलम्ची आयोजनामा देखिएका धेरै विवाद सतहमा आएका छन्। नेपाल सरकारका बहालवाला सचिवले उठाएका यी सवालप्रति प्रधानमन्त्रीले आँखा चिम्लिन मिल्दैन, विस्तृत छानबिन गरी दोषीमाथि कारबाही गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।